ॐ हे शम्भो शिव पार्वतीं पति विभो, हे ईश ब्रह्माण्डका प्यारा श्री हरिकार प्राणी सबका आत्मा जगतका पिता। हातैमा डमरू त्रिशूल रहने बागम्बरै नै धरी, यस्ता शम्भु महेश शङ्करजीले रक्षा गरुन् हर घडी। यस्ता शम्भु महेश शङ्करजीले रक्षा गरुन् हर घडी। जय श्री राधे, जय श्री कृष्ण। आज हामी यस भक्ति ज्ञान युट्युब च्यानलको मार्फतबाट हजुरहरूले कमेन्ट बक्समा गर्नुभएको कमेन्टको आधारमा एउटा भिडियो लिएर उपस्थित भएका छौँ। हजुरहरूले हामीले योभन्दा पहिलो पटक राखेको भिडियोमा एउटा कमेन्ट के गर्नुभएको थियो भने, गुरु पददान भनेको के हो, पददान कस्तो ब्राह्मणलाई दान दिने र पददानभित्र कस्ता कस्ता प्रकारका दानहरू पर्दछन्, यो पददानमा निर्भर रहेर एउटा भिडियो सम्प्रेषण गरिदिनु होला भनेर कमेन्ट बक्समा प्रतिक्रिया जनाउनु भएको थियो। हो, त्यसै सन्दर्भमा आधारित रहेर आज हामीले यसै पददानका विषयमा पददान के हो अथवा पददान कहिले दान गरिन्छ अनि कस्ता ब्राह्मणलाई दान दिनुपर्दछ, त्यसै गरी पददानभित्र कस्ता प्रकारका दानहरू पर्दछन् भन्ने कुरा सम्पूर्ण कुराहरू समेटेर यो श्रृङ्खला यो भिडियोमा हामी उपस्थित भएका छौँ। यदि हजुरहरू यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ, आजै मात्र हेर्दै हुनुहुन्छ भने कृपया अवश्य पनि सब्सक्राइब गर्नुहोला, साथै साइडमा रहेको बेल आइकन आइटमलाई प्रवेश गर्नुहोला ताकि अन्य भिडियोहरू हामीले सम्प्रेषण गर्न साथ हजुरहरूको डेस्कटपमा अगाडि आओस् भन्नका निमित्त। जय श्री राधे। मेरो तर्फबाट आजका लागि हामी विषयवस्तुतिर प्रवेश गरौँ। अब पददान भनेको के हो अथवा पददान कस्ता ब्राह्मणलाई दान दिनुपर्दछ अनि पददान कहिले दान गर्ने, आउनु सर्वप्रथम हामी श्लोकबाट वाचन गरौँ। ओम छत्रोपनाह वस्त्राणि मुद्रिका च कमण्डलु आसनं पञ्चपात्राणि पदं पञ्चविधं स्मृतं दण्डेन ताम्रपात्रेण हयमानै भोजनैरपि अर्थयज्ञोपवीतैश्च पदं सम्पूर्णतां व्रजेत् भनेर भनियो। अब पददान भनेको के हो सर्वप्रथम हामी जानौँ। पददान भनेको त्यस्तो दान हो, 13वटा चिजहरूको सम्मिश्रण गरेर गरिने दानलाई पददान भनिन्छ। अब यो दान कहिले गरिन्छ भन्दा मानिसको मृत्यु भए पर्यन्त द्वादश 12औं दिनको दिन यो दान गरिन्छ। अब यो दान कसलाई गर्ने अथवा शास्त्र वचन के रहेको छ र सामाजिक आधार के रहेको छ, यो दुईटै विषयमा हामी आज चर्चा परिचर्चा गर्नेछौँ। गरुड पुराणमा उल्लेख भयो है बमोजिम पददान 13वटा ब्राह्मणलाई दान दिनु, प्रत्येक पददानका सामग्रीहरू प्रत्येक भिन्दा भिन्दै ब्राह्मणलाई दान दिनु भनेर उल्लेख गरियो। अब हाम्रो समाजमा के चलिरहेको छ त? के हामी 13जनालाई वितरण गरिरहेका छौँ यो पददानका सामग्रीहरू भन्दा हाम्रो समाजमा 13जना ब्राह्मणलाई पददानको सामग्री दिने प्रचलन छैन। किन छैन भन्दाखेरि समानान्तरको दृष्टिकोण नभएको कारणले गर्दाखेरि पददानका 13वटा सामग्रीहरू 13वटा ब्राह्मणलाई हाम्रो समाजमा दिने प्रचलन छैन। अब किन छैन भनेर पनि हामी बुझ्ने प्रयास गरौँ। पददानभित्र 13वटा सामग्रीहरू पर्दछन्। उदाहरणको लागि दुईवटा सामग्रीहरू हामी लियौँ। एउटा सामग्री रहेको छ कमण्डलु, अर्को सामग्री रहेको छ औँठी। अब हामी समानान्तरको दृष्टिकोणले हेरौँ, दुईजना ब्राह्मण अथवा 13जना ब्राह्मणहरू हुनुहुन्छ, तर दुईजना ब्राह्मण बिचको चाहिँ अन्तर सम्बन्ध हेर्दाखेरि एकजना ब्राह्मणले पाइरहनु भएको छ कमण्डलु, अर्कोजना ब्राह्मणले पाइरहनु भएको छ औँठी। अब यो दुईटा सामानको त समानान्तर भएन। त्यस कारणले गर्दा दुई ब्राह्मण बीच आपसी असमझदारी नहोस् भन्नका निमित्त यी सबै 13वटा सामग्रीहरू सङ्कलित गरेर एकैजना ब्राह्मणलाई दान गरिन्छ, ताकि यसमा कुनै अन्य प्रश्नहरू उद्घोष नहुन्। अब यो त हाम्रो समाजमा चलिरहेको कुरा, तर गरुड पुराणमा भए बमोजिम यदि हामीले मान्ने हो भने गरुड पुराणमा के भनिएको छ भन्दाखेरि 13वटा सामग्रीले युक्त भएको पददान 13जना ब्राह्मणलाई नै एक एकवटा दान दिनु भनेर गरुड पुराणमा उल्लेख गरिएको छ। अब आउनुहोस् हामी के जान्ने प्रयास गरौँ भने यो पददानभित्र चाहिँ कस्ता प्रकारका दानहरू पर्दछन् अथवा के के दानहरू पर्दछन्, यी 13वटा दानहरूको विषयमा पनि हामी आज छलफल गरौँ। आउनुहोस् हामी जान्न प्रयास गरौँ। छत्रो भनियो, छत्रो भनेको छाता, अनि पनाह भनियो भनेको जुत्ता, त्यसै गरी वस्त्राणी भनियो वस्त्र, मुद्रिका भनियो औँठी, कमण्डलु भनेको कमण्डलु, आसनम भनेको आसनी चकटी भइगयो, पञ्चपात्राणी भनेको पञ्चपात्रो आचमनी भइगयो, अनि पञ्चविरम स्मृतम भनेको तामाको थाली भइगयो, दण्डेन भनेको लौरो भइगयो, अनि ताम्रपात्रेण भनेको तामाको थाली, अनि त्यस पछाडि भोजनैरपि भनिएको छ पकाएको अन्न, अर्थ भनेको द्रव्य, यज्ञोपवीता भनेको जनाई, अनि यज्ञोपवीत भनेको जनाई भइगयो। हो, यिनै 13वटा विषयवस्तुहरूलाई एकत्रित गरेर दान गरिनुलाई पददान भनिन्छ। हो, यो पददान द्वादश दिन मानिसको मृत्यु भए पछाडि 12औं दिनको दिन यो दान गरिन्छ। यो दान गर्नाले विशेष फल प्राप्त हुन्छ भनेर गरुड पुराणमा उल्लेख गरिएको छ। त्यसैले हाम्रो समाजमा पददानको पावन प्रसङ्ग रहेको छ। पददान अनिवार्य रूपमा गर्नु नै पर्दछ भन्ने गरुड पुराणका आधारमा हामी बुझ्न सकिन्छ। हजुरहरूलाई यस भिडियो कस्तो लाग्यो? सल्लाह सुझाव र प्रतिक्रिया भने अवश्य पनि जनाउनुहोला। साथै यदि हजुरहरू यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया अवश्य पनि लाइक, कमेन्ट र सेयर गरिदिनुहोला। साथै साइडमा रहेको बेल आइकन बटनलाई पनि प्रेस गरिदिनुहोला र अल नोटिफिकेसन अन गरिदिनुहोला, ताकि हामीले जब जब यस्ता किसिमका धार्मिक आस्थासँग सम्बन्धित रहेर यस्ता भिडियोहरू पोस्ट गर्छौँ हजुरहरूको डेस्कटपमा अग्रपृष्ठमा आएर बसोस् भन्नका निमित्त अवश्य पनि अल नोटिफिकेसनलाई अन गरिदिनु होला। यदि हजुरहरू यस हामीसँग आबद्ध रहिरहनु भएको छ भने कृपया अवश्य पनि लाइक र कमेन्ट र सेयर गरिदिएर प्रोत्साहन गरिदिनु होला भन्दै म यस भक्ति ज्ञान युट्युब च्यानलको प्रवर्धक साथै यस कार्यक्रम सञ्चालक आयुष निरौला पनि हजुरहरूको आजको यस श्रृङ्खलाबाट हजुरहरूको प्रश्नको समाधान गर्दै आजको यस श्रृङ्खलाबाट म बिदा हुन चाहन्छु। हजुरहरूको दिन शुभ रहोस्। जय श्री राधे, जय श्री कृष्ण।